यो दुःख भोग्ने परमेश्वरै हो, यो देह उनको रहने घरै हो। यो निस्कँदा दुःख अवश्य हुन्छ, सुटुक्क सामान लिएर जान्छ। कवि शिरोमणिको यो श्लोकसँगै आज हामी यो छन्द यात्राको नयाँ अध्यायमा आइपुगिसकेका छौँ। यहाँहरू सबैलाई म हार्दिक नमन गर्दछु र हार्दिक स्वागत गर्दछु। हामी त्यो भाव र त्यो लयको गतिमा गतिमान भइरहेका छौँ। हामी छन्द सिक्ने बसाइमा छौँ। हामी छन्दको अध्ययन गरिरहेका छौँ। यही क्रममा हामीले अघिका दिनहरूमा इन्द्रवज्रा र उपेन्द्रवज्रा छन्दका बारेमा अध्ययन गऱ्यौँ। आज हामी ती दुईटा छन्द इन्द्रवज्रा र उपेन्द्रवज्रा छन्दलाई मिलाइसकेपछि छन्द पद्यका चार पाउहरूमध्ये कुनै पाउमा इन्द्रवज्रा र कुनै पाउमा उपेन्द्रवज्रा मिलाइयो भने त्यो छन्द उपजाति बन्छ। हामी आज उपजाति छन्दको अध्ययन गर्दैछौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो उपजाति छन्द इन्द्रवज्रा र उपेन्द्रवज्रा छन्द मिसिएर छन्दका कुनै पनि पद्यमा चार पाउ हुन्छन्। ती चार पाउमध्ये इन्द्रवज्रा र उपेन्द्रवज्रा कुनै पाउमा मिसिए भने, कुनै पाउ इन्द्रवज्रा र कुनै पाउ उपेन्द्रवज्रा भयो भने त्यो छन्दलाई उपजाति छन्द भनिन्छ। विशेष गरी हामी त इन्द्रवज्रा र उपेन्द्रवज्रा मिक्स भएको उपजातिका बारेमा चर्चा गर्छौँ। उपजातिका 14वटा प्रकारहरू छन्। ती 14वटा प्रकारहरू हामी पढ्दैन, हामी एउटा प्रकार पढ्छौँ। इन्द्रवज्रा र उपेन्द्रवज्रा मिसिएको छन्दलाई उपजाति भनिन्छ। त्यो इन्द्रवज्रा र उपेन्द्रवज्रा मिसिएको छन्दका बारेमा हामी आज अध्ययन गर्दछौँ। यो उपजाति छन्दमा पनि इन्द्रवज्रा र उपेन्द्रवज्राका वर्णहरू जसरी 11 थिए तिनीहरू नै मिक्स हुने हुनाले, तिनीहरू नै मिसिने हुनाले यसमा पनि 11वटा वर्णहरू मिसिएको हुन्छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ 11वटा वर्ण मिसिएको हुन्छ। र यसका सबैभन्दा पहिला हामी यसको लक्षण गर्छौँ। यसको चाहिँ पहिला लक्षण बोल्छौँ। तर लक्षण गरिसकेपछि अनि हामी बल्ल लक्षणसँग समन्वय गराउँछौँ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, एकत्र पादे चरणद्वये वा पादत्रये वान्यतर स्थितश्चेत् तयोरिहान्यत्र तदोहनीया चतुर्दशोक्ता उपजाति भेदा। एकत्र पादे चरणद्वये वा, एउटा पादमा अथवा दुईटा पाउमा, एउटा पाउमा अथवा दुईटा पाउमा, जम्मा एउटा पद्यमा चार पाउ हुन्छ। चार पाउमध्ये एउटामा, दुईटामा अथवा पादत्रय वा अथवा तिनटा पाउमा अन्यतर स्थितश्चेत, कुनै एकमा यदि अन्यतर भनेको एउटा उपेन्द्रवज्रा अथवा इन्द्रवज्रा मध्ये एउटा छ भने, इन्द्रवज्रा अथवा उपेन्द्रवज्रा, एउटा पाउमा इन्द्रवज्रा र अर्को तीन पाउमा उपेन्द्रवज्रा, एउटा पाउ दुईटा पाउमा इन्द्रवज्रा, दुईटा पाउमा उपेन्द्रवज्रा, तिनटा पाउमा इन्द्रवज्रा, एउटा पाउमा उपेन्द्रवज्रा, यसरी मिक्स भयो भने एउटा चाहिँ दुईटा छन्द चाहिँ मिक्स हुनु पर्यो। चाहे त्यो दुईटा दुईटा पाउमा होस्, एक एक एउटा तिनटामा होस्, तिनटा एउटामा होस्, जसरी पनि दुईटा मिसियो भने त्यस्तोलाई उपजाति छन्द भनिन्छ। त्यो उपजाति छन्द चतुर्दशोक्ता, त्यो उपजाति छन्द इन्द्रवज्रा र उपेन्द्रवज्रा मात्रै मिसिनुपर्छ भन्ने छैन, अन्य विभिन्न छन्दहरू मिसिएर पनि हुन्छ। हामी विशेष गरी यो बसाइमा इन्द्रवज्रा र उपेन्द्रवज्रा मिसिएका छन्दहरूका अध्ययन गर्दछौँ र यसलाई नेपालीमा अर्थपछि हामी फेरि यसको यही लक्षणमा लक्षणको समन्वय गर्दछौँ। माथिका दुईटा पङ्क्तिहरू तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। एकत्र पादे चरणद्वय वा पादत्रय वा अन्यतर स्थितस्य, त्यो इन्द्रवज्राको हो भने दुईटा दुईटा तल चाहिँ उपेन्द्रवज्राका छन्। तयोरिहान्यत्र तथोहनिया चतुर्दशोक्ता उपजाति भेदा तल उपेन्द्रवज्राको लक्षण घट्दछ। उपेन्द्रवज्रामा रचित दुईटा तलका हुन् भने माथि इन्द्रवज्राका हुन्। यसलाई नेपालीमा तपाईँहरूले एउटा पाउ, दुईटा या तिनवटा पाउमा परस्पर दुईवटा छन्द मिसिँदा चार पाउमा एउटा पाउमा एउटा छन्द, तिनवटा पाउमा अर्को छन्द, दुईटा पाउमा एउटा छन्द, दुईटा पाउमा अर्को छन्द र तिनवटा पाउमा एउटा छन्द, एउटा पाउमा अर्को छन्द, यसरी दुईटा छन्द मिसियो भने त्यस्तो मिसिएको परस्परमा मिसिँदा उपजाति छन्द बन्दछ। त्यो चाहिँ मिसिएको छन्दलाई उपजाति छन्द भनिन्छ। उपजाति छन्दका 14 प्रकारका भेदहरू छन्। त्यस्तै अन्य इन्द्रवंशा र वंशस्थ भन्ने दुईटा छन्द छ, त्यो मिसियो भने पनि उपजाति छन्द बन्दछ। त्यसै गरी वैदिक छन्दहरू, जगती आदि विभिन्न छन्दहरू छन्, ती छन्दहरू मिसिँदा पनि उपजाति छन्द बन्दछन्। तर हामी यहाँ इन्द्रवज्रा र उपेन्द्र वज्रा मिसिएका उपजातिका बारेमा चर्चा गर्छौँ। हाम्रो यो बसाइमा नेपाली भाषामा विशेष गरी इन्द्रवज्रा र उपेन्द्र वज्रा मिसिएका धेरै श्लोकहरू पाइन्छ, संस्कृत साहित्यमा पनि पाइन्छ। त्यसै गरी इन्द्रवंशा र वंशस्थ मिसिएका पनि पाइन्छ। नेपालीमा महाकविका धेरै श्लोकहरू छन्, तर हामी त्यसका बारेमा त्यति चर्चा गर्दैनौँ। हामी उपजाति छन्दका बारेमा गर्छौँ र उपजाति छन्दको यसका लक्षण समन्वय कसरी गर्ने, यो लक्षणमै लक्षण समन्वय गर्नका लागि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। माथि इन्द्रवज्रा छन्द हो, त्यसको जसको लक्षण हामीले हिजो पढिसकेका छौँ। स्यादिन्द्र वज्रा यदि तौ जगौ गह, यो स्यादिन्द्र वज्रा यदि तौ जगौ गह, त त अनि ज अनि गुरु गुरु मिल्यो भने इन्द्रवज्रा हुन्छ। तपाईहरुले यतापट्टि यहाँ हेर्न सक्नुहुन्छ इन्द्रवज्राको लक्षण त्यो चाहिँ सबै त्यहाँ गएर मिलिएको छ। जसो तपाईहरुले त्यहाँ हेर्न सक्नुहुन्छ ए अनि क त्र त्र संयुक्त वर्ण भएको हुनाले क चाहिँ दीर्घ भएको छ, त्यसकारण ए त आफै दीर्घ छँदैछ। त्यसकारण ए क त्र गर्दाखेरि ए क त्र त्यो रस्सो के अरे दीर्घ दीर्घ रस्सो भएको हुनाले गुरु गुरु अनि लघु भएको हुनाले तगण भयो। त्यसै गरी पादे च गुरु गुरु लघु अनि र ण द्व गर्दाखेरि ण दीर्घ भएको छ, ण गुरु भएको छ, द्व संयुक्त वर्ण भएको हुनाले। अनि त्यसपछि ए एउटा गुरु वर्ण र बा पनि वा पनि एउटा गुरु वर्ण गरे। यसरी पहिलो र दोस्रो पाउमा यो इन्द्र वज्राको लक्षण मिलेको छ भने अब त्यसपछि हामी तेस्रो र चौथोमा जान्छौँ। तेस्रो र चौथोमा तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ त यो रिहा, त यो इन्द्रवज्रा छ, उपेन्द्र वज्रा छन्द बन्नका लागि ज त ज अनि गुरु गुरु दुईटा गुरु हुनुपर्ने हुन्छ। त्यो लक्षण चाहिँ तल्लो दुईटामा मिलेको हुनाले त्यो चाहिँ उपेन्द्र वज्रा हो। तपाईहरुले त्यहाँ लक्षण घटाउनु पनि सक्नुहुन्छ। त यो रिमा आइएसआई, त्यसै गरी रिहा हान्यत्र गर्दाखेरि चाहिँ हा गुरु छ अनि न्य चाहिँ लघु भए पनि त्र संयुक्त वर्णदेखि पूर्वमा रहेको हुनाले त्र न्य पनि गुरु भएको छ भने त्र लघु छ, त्यसकारण त्यो पनि तगण भयो। त्यसै गरी त थो ह मा चाहिँ आइएसआई भएको हुनाले जगण भएको छ र अन्तिममा दुईटा गुरु भएको हुनाले तलका दुईटा चाहिँ उपेन्द्र वज्रा छन्दमा छन् भने माथिका दुईटा इन्द्र वज्रा छन्दमा छन्। यसरी यो लक्षणमै त्यो लक्षण मिलेको हुनाले उपजाति छन्दमा रचित छ। यो उपजाति छन्दमा इन्द्र वज्रा र उपेन्द्र वज्रा दुईटा छन्द मिसिएको हुनाले यो उपजाति बनेको छ। र यसका हामी केही लक्षणहरू, केही संस्कृतका लक्षण घट्ने उदाहरणहरू हामी हेर्छौँ। त्यसमा तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। अति नै मिठो यो श्लोक छ, नीतिको श्लोक। यदा यदा मे विकृतिं लभन्ते तदा तदा मां परिबोधयन्तु। यो दुईटामा, माथिको दुईटामा उपेन्द्र वज्राको लक्षण घटेको छ। माथिको दुईटा यदा यदा मे गरेपछि सबैभन्दा अगाडिको रस्सो भइदिएपछि गुरु भइदिए लघु भइदिएपछि त्यो चाहिँ उपेन्द्र वज्रा र इन्द्र वज्राका सबै लक्षण मिल्छन्, तर सबैभन्दा अगाडिको इन्द्र वज्रामा अगाडिको गुरु हुन्छ भने उपेन्द्र वज्रामा अगाडिको लघु हुन्छ। त्यसकारण यसमा दुईटै पङ्क्तिमा अगाडिको लघु छ। त्यही भएको हुनाले यो उपेन्द्र वज्रा छन्दमा रचित यो श्लोक हो। यो दुईटै पङ्क्तिमा, दुईटै पहिलो र दोस्रो चरणमा उपेन्द्र वज्राको लक्षण घटेको हुनाले। र अब त्यसपछि आउँछ जीवन्तु मे शत्रुगणा सदैव येषां प्रसादात् सुविचक्षणोऽहम्। यो इन्द्र वज्रा छन्दमा पंक्तिबद्ध गरिएको छ। यो दुईटालाई इन्द्रवज्रा छन्दका लक्षण यो दुईटामा घट्छ। त्यसकारण माथिको उपेन्द्र वज्रा, तलको इन्द्रवज्रा, उपेन्द्र वज्रा र दुईटै पाउ, दुई पाउ इन्द्रवज्रा, दुई पाउ उपेन्द्र वज्रा, दुईटा मिक्स भएको हुनाले, दुईटा मिसिएको हुनाले यो श्लोक उपजाति छन्दमा रचित छ। यसको अर्थ पनि मिठो छ। यदा यदा मा मे विकृतिम लभन्ते, जब म आफैमा मेरो आफ्नै विकृति, विभिन्न मेरा दोषहरू आउँछ, ममा धेरै दोषहरू आउँछन्, मेरा वाणीका दोषहरू अथवा मेरा व्यवहारका दोषहरू आउँछन् भने तदा तदा माम परिबोधयन्तु। त्यही एउटा व्यक्ति छ जसले मेरो हरेक नराम्रा, मेरा ममा आएका विकृतिहरू, मेरा नराम्रा कामहरूको मूल्याङ्कन गरिरहन्छ, हेरिरहन्छ र मलाई सम्झाइरहन्छ। यदा यदा मे विकृतिम लभन्ते ममा जब जहिले जहिले विकृति आउँछ, नराम्रा चिजहरू ममा जब आइरहन्छ, त्यो बेला मलाई बुझाइरहने बुझाइरहने, मलाई सचेत गराइरहने, त्यस्तो तदा तदा माम परिबोधयन्तु, बोध गरिरहन्छन्। जीवन्तु वै को त भन्दाखेरि त्यस्ता बोध गराइदिइरहने जीवन्तु मे शत्रुगणा सदैव, मेरा शत्रुहरू जसले मेरा हरेक नराम्रो कुरा खोजिरहन्छन्, जीवन्तु मे शत्रुगणा सदैव, तिनीहरू सधैँ बाँचिरहन्, सधैँ निरोगी हुन्, सधैँ मेरा दोषहरूको अनुसन्धान गरिरहन्। येषां प्रसादात् सुविचक्षणोहम, जसका प्रसादको कारणले गर्दा, जसका को कल्याणका कारणले गर्दा, जसको आलोचनाका कारणले गर्दा, जसको समालोचनाका कारणले गर्दा, जसले खुट्टा तान्नाले सधैँ म सुविचक्षणोहम, मेरो चाहिँ दृष्टि सधैँ जागरुक भइरहन्छ, म सधैँ सावधान रहन सकिरहेको छु। त्यसकारण मेरा शत्रुहरू लामो समय बाँचुन्, सधैँ बाँचिरहन्, निरोगी होउन् भनेर यो शत्रुका लागि प्रार्थना गरेको श्लोक छ। मिठो छ। संस्कृत साहित्यको यही विशेषता हो, जसले शत्रुका लागि पनि प्रार्थना गर्छ, मित्रका लागि त प्रार्थना गरिहाल्छ, आफन्तका लागि त प्रार्थना गरिहाल्छ, आत्मीय बन्धुजनहरूका लागि त प्रार्थना गर्छ। तर हाम्रो संस्कृत साहित्यको, हाम्रो संस्कृत भाषाको, हाम्रो संस्कृत वाङ्मयको र हाम्रा पुर्खाहरूको त्यही महानता हो, जसले शत्रुको पनि प्रार्थना गर्छन्, शत्रुलाई पनि आफन्त ठान्दछन्। हामी त्यो भाषा अध्ययनका लागि, हामी त्यो भाषाको लय अध्ययनका लागि, त्यो भाषामा समग्रतामा, भाषाको त्यो नदीमा डुबुल्की लगाउनका लागि, चुर्लुम्म डुब्नका लागि हामी छन्द अध्ययन गर्दैछौँ। र त्यसै गरी हामी अरू केही उदाहरणहरू हेर्छौँ। यो उपजाति छन्द, इन्द्रवज्रा र उपेन्द्र वज्रा मिक्स भएको, मिसिएको यो छन्दका बारेमा हामी अध्ययन गर्दछौँ। त्यस्तै एउटा यो पञ्चतन्त्रको श्लोक छ, अति मिठो श्लोक छ। अनन्त पारं किल शब्दशास्त्रं स्वल्पं तथायुर्बहवश्च विघ्नाः सारं ततो ग्राह्यमपास्य फल्गु हंसैर्यथा क्षीरमिवाम्बुमध्यात्। मा यो श्लोकमा, यो पद्यमा दुईटा छन्द मिसिएको छ, इन्द्रवज्रा र उपेन्द्र वज्रा छन्द मिसिएको छ। पहिलो अनन्त पारं किल शब्दशास्त्रम उपेन्द्र वज्राको हो भने दोस्रो तपाईहरुले हेर्न सक्नुहुन्छ अगाडिको गुरु छ, पछाडि संयुक्त व्यञ्जन वर्ण भएको हुनाले स्वल्पम भएको हुनाले त्यो इन्द्रवज्रा छन्दमा रचित छ। माथिको उपेन्द्र वज्रा, दोस्रो इन्द्रवज्रा, त्यसै गरी तेस्रो पनि इन्द्रवज्राको छ भने चौथो इन्द्रवज्राको छ। दुईटा छन्द मिसिएको हुनाले यो उपजाति छन्दमा, रचित यो श्लोक हो। यो पञ्चतन्त्रको श्लोक हो, पञ्चतन्त्रमा आउँछ। यो शब्दशास्त्र, व्याकरणशास्त्र भन्ने अनन्त छ। कसरी शब्दको बारेमा जान्ने, कसरी भाषालाई जान्ने भन्ने प्रसङ्गमा आउँछ। अनन्त पारम किल शब्दशास्त्रम, यो पार नपाइसक्नु छ शब्दशास्त्र, शब्द कति हो कति, तर स्वल्पम तथायु, आयु छोटो छ, जम्मा 100 वर्षको आयु छ। बहवश्च विघ्न, विघ्नहरू धेरै आइरहन्छन्। सारम, त्यसकारण के गर्नुपर्छ त भने सारम ततो ग्राह्यमपास्य फल्गु, फल्गु भनेको व्यर्थ चिजलाई छोडेर सार सार चिजलाई लिनुपर्छ। पढ्दाखेरि, अध्ययन गर्दाखेरि मूल मूल चिजबाट सूत्रात्मक शैलीले पढ्नुपर्छ। सूत्रका रूपमा पढियो भने, सार सारका रूपमा पढियो भने पक्कै हामीले रहस्यलाई बुझ्न सकिन्छ, चाँडै शब्दशास्त्रमा पारङ्गत हुन सकिन्छ, भाषामा पारङ्गत हुन सकिन्छ। जसरी निर क्षीर मिबाम्बु मध्यात, अम्बु मध्यात क्षीरम, जसरी हाँसले पानी र दुध मिसाएको ठाउँमा दुध दुध लिन्छ र पानीलाई छोडिदिन्छ, त्यसै गरी हामीले पनि सार सार चिजलाई दिएर अध्ययन गर्नुपर्छ भन्ने यो श्लोकको भाव हो। त्यसै गरी हामी अर्को श्लोकमा जान्छौँ। एकदम मिठो श्लोक छ, भोज कालिदास संवादको यो श्लोक। एकपटक प्रसङ्ग अनुसार राजा भोज चाहिँ काहीँ यसो पार्कमा हिँडिरहनु भएको रहेछ। दुईजना, एकजना केटा र केटी सँगै मुखामुख गरेर गफ गरिरहेका रहेछन्। के कुरा गर्छन् यिनीहरू दुईजना, के कुरा गर्छन् यिनीहरू दुईजना भनेर राजा भोजले यसो कान थापेर चियाएछन्। त्यसपछि त्यो कन्याले, केटीले मूर्ख के हेरेको भनेर गाली गरिछन्। मलाई यसले मूर्ख किन भनी अनि राजालाई ठुलो कौतूहल भएछ। गएर सभामा अरू सबै पण्डितजीहरूलाई सोधौँ, राजालाई मूर्ख भने त्यो आफूलाई अपमान गरेको कुरा भन्नु हुँदैन भन्ने छ। अनि त्यसपछि राजाले युक्ति लगाए र सबै पण्डितहरूलाई भोजनको व्यवस्था गरेर अनि भोजनबाट अन्तिममा जाने बेला हरेकलाई मूर्ख मूर्ख भन्दै गएछन्। त्यही प्रसङ्गमा कालिदासलाई पनि मूर्ख भने राजा भोजले, अनि कालिदासले उत्तर दिन्छन्, खादन्न गच्छामि हसन्न जल्पे गतं न शोचामि कृतं न मन्ये द्वाभ्यां तृतीयो न भवामि राजन किं कारणं भोज भवामि मूर्ख। यो उपजाति छन्दमा रचित यो श्लोक कालिदासले उत्तर दिन्छन् भोज राजालाई। खादन्न गच्छामि हसन्न जल्पे माथिको इन्द्र वज्रा छन्दमा सबैभन्दा माथिको छ भने दोस्रो उपेन्द्र वज्रामा छ, तेस्रो र चौथो फेरि इन्द्र वज्रामा रचित छ। एउटा मात्र पङ्क्ति यहाँ उपेन्द्र वज्राको आएको हुनाले यो उपजाति छन्दमा रचित छ। कालिदास राजालाई भन्छन्, खादन्न गच्छामि, हे राजन खादन्न गच्छामि, म खाँदै हिँडेको छैन। हाम्रो शास्त्रीय हाम्रो मान्यताले के भन्छ भने खाँदै हिँड्नु हुँदैन, बसेर एक ठाउँमा बसेर खानुपर्छ। खादन्न गच्छामि, म खाँदै हिँडेको छैन, मैले बसेरै खान्छु, खाँदै हिँडेको छैन, म कसरी मूर्ख भएँ? खाँदै हिँड्नेलाई मूर्ख भनिन्छ। हसन्न जल्पे, कुरा गर्दैछ हाँस्दैछ, आफै हाँस्दैछ आफै कुरा गर्दैछ भने त्यो पनि मूर्ख हो। म हाँस्दै कुराकानी गरे पनि छैन। हसन्न जल्पे। गतम न सोचामी, गएका कुरा मैले यसो गरेँ, मैले उसो गरेँ, यसो भयो, मेरो इतिहासमा यस्तो थियो भनेर त्यो चाहिँ गतम न सोचामी, त्यसमा चाहिँ यस्तो उ थियो भनेर म गएको विषयवस्तुमा यस्तो भयो उस्तो भयो भनेर म गएको भूतका बारेमा चिन्तन गर्दिनँ, म नसोचामी, म त्यसमा शोक पनि गर्दिनँ, मैले त्यसमा चिन्तन पनि गर्दिनँ, मैले गएका कुराका बितेका भूतका कुरा म यहाँ बखान पनि गरेको छैन, म कसरी मूर्ख भएँ? कृतम नमन्ने, मैले गरेका कुरा पनि मैले यसो गरेँ, मैले उसो गरेँ भनेर आफ्नो गर्व मैले देखाए पनि छैन, मैले यो गरेँ ऊ गरेँ फलाना गरेँ ढिस्कानो गरेँ केही पनि भनेको छैन। द्वाभ्यम तृतीयो नभवामी राजन, दुईजना केटाकेटी कुरा गरिराखेको बेला अथवा दुईजनाको मन्त्रणा चलिरहेको बेला, दुईजनाको गफ गरिरहेको बेला बिचमा गएर प्याच्च बोले पनि छैन, बिचमा गएर सुने पनि छैन, बिचमा गएर सल्लाह दिएको पनि छैन र कान थापेर अरूको चियो चर्चो गरेको पनि छैन। द्वाभ्यम तृतीयो नभवामी राजन किम कारणम भोज भवामी मूर्ख। के राजन, म यी माथिका कारणमध्ये कुन चाहिँ कारणले गर्दा मूर्ख भएँ? त्यसपछि राजाले सम्झे, मेरो गल्ती मूर्ख हुनका लागि के गरेको रहेछु भने द्वाभ्यम तृतीय, दुईटाको ठाउँमा तेस्रो भएको रहेछु, त्यही भएर मलाई मूर्ख भने रहेछन् भनेर राजाले उत्तर पनि पाए। यो मिठो संस्कृतका मिठा मिठा श्लोकहरू छन्, नीतिका मिठा मिठा श्लोकहरू छन्। तपाईँहरूले पञ्चतन्त्र हेर्न सक्नुहुन्छ, हितोपदेश हेर्न सक्नुहुन्छ, गीता पढ्न सक्नुहुन्छ। गीतामा पनि यस्तै उपजाति छन्दमा रचित विभिन्न श्लोकहरू छन्। त्यसै गरी सप्तशती अध्ययन गर्न सक्नुहुन्छ, सप्तशतीमा पनि छन् र संस्कृतका तमाम भागवत पुराण महाभारत लगायत हाम्रा प्राचीन वाङ्मयभरि नै छरप्रष्ट रूपमा संस्कृतका यी श्लोकहरू, लयात्मक श्लोकहरू छन्। त्यसलाई तपाईँहरूले टिप्न सक्नुभयो भने तपाईँको जीवन सार्थक हुन्छ। र अब हामी नेपालीका केही श्लोकहरू उपजाति छन्दमा रचित पङ्क्तिबद्ध गरिएका श्लोकहरूको पनि हामी केही अभ्यास गर्छौँ। नेपालीमा तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। राष्ट्रकविको राष्ट्र निर्माताबाटै मैले लिएको छु। यो उपजाति छन्दको एकदम मिठो छ। खेलेर ऐरा मृग एक मारी, बाढी कलेजो जति छन् सिकारी, बिलो लिए झैँ शरमाउने र यो राज्य बाँड्ने चिज होइन हेर। यसमा पनि पहिलो, दोस्रो र चौथो इन्द्र वज्रा छन्दमा छ भने तेस्रो उपेन्द्र वज्रा छन्दमा रचित छ। यी दुईटा इन्द्र वज्रा र उपेन्द्र वज्राको मिक्स भएको हुनाले यो उपजाति छन्दमा रचित छ। राजा पृथ्वीनारायण शाहको त्यो विशालता, ती विशाल योगदान राज्य बाँड्ने चिज होइन, राज्य टुक्र्याउने चिज होइन। मृग मारेर सिकारीहरूले मृगको आहारा भाग लगाए जस्तो, मृगको मासु भाग लगाए जस्तो राज्य टुक्र्याउने चिज होइन, राज्य जोड्ने चिज हो, राज्य अखण्ड बनाउने चिज हो। त्यो राजा पृथ्वीनारायण शाहको त्यो महान भाव पक्कै हामीमा आउनेछ र हामीलाई पनि देशप्रति प्रेम बढ्नेछ, राष्ट्रप्रति त्यो अहोभाव जाग्नेछ र यहाँको माटोलाई हामीले नमन गर्न सक्नेछौँ। यहाँका हिमाल पहाड पर्वत कन्दराहरूसँग हाम्रो आत्मीयपन रहनेछ। यो यस्तै भाव बोकेको राष्ट्रकविको, त्यसैले त राष्ट्रकवि छन्। त्यसै गरी अर्को श्लोक छ, केही काम नौलो नगरी म जाउँ, अकालमै हे म मरी नजाउँ, आयुष्य देऊ र भविष्य देऊ, म भित्र जीवन्त मनुष्य देऊ। त्यो जगाउने धरती माताको यो श्लोक राष्ट्रकविको धरती माताकै श्लोक छ। यसमा पनि इन्द्रवज्रा र उपेन्द्र वज्रा दुईटा छन्द मिसिएको हुनाले यो श्लोक उपजाति छन्दमा रचित छ। पहिलो इन्द्रवज्रा छन्दमा छ भने दोस्रो उपेन्द्र वज्रा छन्दमा रचित छ। त्यसैगरी तेस्रो इन्द्रवज्रामा छ भने चौथो उपेन्द्र वज्रामा छ। पहिलो र तेस्रो इन्द्रवज्रा र चौथो र दोस्रो उपेन्द्र वज्रा छन्दमा रचित भएको हुनाले यो श्लोक उपजाति छन्दमा रचित छ। हामीले पनि यही राष्ट्रकविले दिएको जस्तै भाव हामीमा आओस्, केही काम नौलो नगरी म जाउँ, केही नयाँ काम गर्नु छ, नयाँ जोसका साथ, नयाँ उमङ्गका साथ, अकालमै म मरि नजाउँ, अकालमै हामी नमरौँ। हामीले केही गर्नु छ, मनुष्य जीवन पाएका छौँ, मनुष्य जीवनको उद्देश्य सफल बनाउनु छ, मनुष्य जीवनको उद्देश्यलाई सफलतातिर डोर्याउनु छ। त्यसकारण हे प्रभु, हे ईश्वर, आयुष्य देऊ र भविष्य देऊ, मलाई आयु पनि देऊ, मलाई भविष्य पनि देऊ र मभित्र त्यसभन्दा पनि धेरै मलाई एउटा मभित्रको जीवन्त मनुष्यलाई जगाइदेऊ। र हामी त्यो जीवन्त मनुष्यलाई जगाउनका लागि पूर्वीय साहित्य पढेर हामीलाई त्यो पूर्वीय संस्कार र संस्कृति जस्तै सुसंस्कृत र परिमार्जित बनाउनका लागि हामी यो छन्द अध्ययनमा छौँ। आज हामीले उपजाति छन्द पढ्यौँ, जसमा इन्द्रवज्रा र उपेन्द्र वज्रा छन्द मिस्यो भने त्यो उपजाति छन्द बन्दछ र त्यही उपजाति छन्दका लयहरूसँग गुनगुनाउँदै फेरि अर्को बसाइमा अर्को छन्दका साथ भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मका लागि यहाँहरू सबैलाई नमो नमः।